यहाँ काउसती यहाँ चाहिँ हुप्सेकोट एक बेल्लाको कपाल काट्ने ठाउँ छ है यहाँ।
अनि यहाँ चाहिँ अब कसो कसो कहाँ राख्ने त, कता राख्ने त भनेर चाहिँ।
ल, दारी सालो आफैले खल्टेको मैले यसको कपाल काटेर पनि भइसक्यो नुहाएर। अब ल हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आज भ्लगमा। आज दिन के कसरी बिताइन्छ त्यो चिज भिडियो आउनेछ। त्योभन्दा पहिला हाम्रो बाबुको कपाल अलि आउँछ, त्यसको कपाल काटिनु पनि छ। त्यसपछि मेरो पनि हेरौँ, जुङ्गा दारी सबै काटिनुपर्छ क्या। साउन महिना पनि सिद्धिसक्यो, अब भदौ लगाइसकेको छ। त्यही भएर अब जुङ्गा दारी सब काटिनु पर्ला जस्तो लाग्छ। अब के के हुन्छ कसो हुन्छ सब चिज भिडियो आउनेछ, हेर्दै जानु होला है हजुरहरू। ल हाम्रो सोल्टीको कपाल काटिन्छ, त्यसपछि लास्टमा बल्ल मेरो काट्नु पर्ला। ल अहिले सोल्टीको कपाल काटेर भ्याइदिइसकेँ मैले। अब मेरो कपाल काट्ने नकाट्ने, जुङ्गा दारी कहाँ काट्ने भने मैले यहाँ सोचिरहेको छु। अब कता गएर काटिन्छ हेरौँ। लट चाहिँ हाम्रो हुप्सेकोट एक बेल्लाको कपाल काट्ने ठाउँमा जान्छु। त्यहाँ खुलै छ भने त्यहीँ काट्न पर्ला, खुलै छैन भने घरतिर आएर पनि काट्न पर्ला कपाल यार। ल जति लास्टै गर्मी छ, एक लट जाऊँ है। ल कपाल काटेर पनि भइसक्यो नुहाएर। अब म पनि जानु पर्यो नुहाउनलाई, कपाल काट्नलाई। लट गएर आउँ न, त्यहाँ के छ कस्तो छ, छ कि छैन अझ पनि एकचोटि जाऊँ। त्यहाँ कपाल काट्न मिल्यो भने त्यहीँ काटिनु पर्ला है साथीहरू। ल म यहाँ कपाल काट्ने ठाउँमा आइसकेको छु। ल हुप्सेकोट एक बेल्लाको कपाल काट्ने ठाउँ। यहाँ बाटोको माथि नाप्ने कार्यक्रम तुरुन्तै गर्नु पर्ने रहेछ। यहाँनिर नापेको छ, यता पनि छ मान्छे, यता तल पनि छ नापेको छ, यता पनि छ बाटो नाप्ने, यता न बाटो बन्ने कार्यक्रम भइरहेछ यो नापचाप। यहाँ चाहिँ हुप्सेकोट एक बेल्लाको कपाल काट्ने ठाउँ छ है। यहाँ नवलपुर जिल्लाको हुप्सेकोट एक बेल्लाको कपाल काट्ने ठाउँ। यहाँ ठ्याक्कै बेल्ला स्कुलको छेउमा खुलेको छ। यताबाट आउँदा ठ्याक्कै बेल्ला स्कुलको यतापट्टि माथिबाट भयो, यहाँ चोक छ, यतापट्टि जाने, यहाँ चोकमा खुलेको छ। ल अब मैले यहाँ कपाल काट्न गइरहेको छु। अब झट्ट लगाएर कपाल काटिदिइहाल्नु पऱ्यो। ल अब मेरो यहाँ कपाल काटिदिउँ है। ल नवलपुर जिल्लाको हुप्सेकोट गाउँपालिका वडा नम्बर 1 बेल्लामा कपाल काट्ने खुलिरहेको छ। यहाँ मैले टक्क लगाएर कपाल काट्दैछु। ल काटिदिइहालौँ भने फुर्ती ए सुर्ती खान्न भएर चाहिँ ल आए। ल मेरो कमेन्टमा लाग्छ के हो। ल काट्यो। है मेरो कपाल काटेर अहिले फिनिस भएको अवस्था। घाँटी चाहिँ नपड्काऊँ अरू है, घाँटी यस्तो यस्तो नपड्काऊँ कि घाँटी। बहुत आनन्द भयो। ल सिक्न दारी सालो आफैले खल्टेको मैले यसको।
दारी आफै फाल्ने यहाँ।
पैसा क्यास
दारी चाहिँ काट्यो, जुङ्गा चाहिँ पछि काट्नु राखौँ।
हाँ, ये क्यूआर से कैसे
टक्क राखौँ। ल, कपाल काटेर सिद्धिएको अवस्था, अब घर जान लागेको अवस्था। अब तपाईँ मात्रै बस्ने कि अर्को आउँछ, पालै पालो आउने तपाईँहरू? पहिला त अर्को थियो अल्पलको। तपाईँको दाइ हो कि भाइ?
अर्को थियो पहिला।
अँ।
मेरो त्यो मेरो ज्वाइँ।
अँ। ए, ज्वाइँ हो? ए ल ल ल, म गएँ है त। ल ल ल, भइएर अब घरतिर जान लागेको अवस्था। कपाल काटेर हिँड्ने घरतिर बाटो बन्ने गरेर हुँदैछ यहाँ। नर्कुलो बाटो नै हान्ने गरेर भइरहेछ। टक्क लाएर घरमा आइसकेको अवस्था। एक लट हेरौँ, जुङ्गा काटिदिउँ कि नकाटिदिउँ भइरहेछ। काटिदिनु पर्छ कि है, एक लट हेरौँ न यार। फुल्काउनु लागेको अवस्था, जुङ्गासँग काटेन, पछि काट्नु पर्ला, त्यो राखिदिउँ। ल, नुहाइधुवाइ गरेर सिद्धिएको अवस्था। पखाको यस्तो छ हाम्रो सिन। लाएर हेरौँ, लाएर यस्तो छ सिन। अब पछि काट्नु पर्ला यो जुङ्गा। आजको दिन पनि यस्तै यस्तै तले बितिरहेको छ है साथीहरू, यस्तै छ। ल, फेरि म अहिले काउसेटतिर आएको छु जुङ्गालाई लिनलाई। र जाँदैछु म काउसेट। त्यो लाइट हेरौँ न कस्तो वाले लाइट यार। ए यहाँ काउसेटी दार्जिलिङको पसलतिर आएको छु आज बेलुकामा प्याला लिनलाई। ल, यसको पसलमा पुरै रेट लेखेर हेरौँ। चप्पल लाएर हो भित्र छिर्ने?
ल।
ए यताबाट ल, यहाँबाट रहेछ 990। हेरेर यो 990को भइहाल्यो, यो 1190।
अरू बाँकी छ, टाँस्नै छ।
अझै टाँसे छैन?
यहाँ रेडी छ, तर टाँसे छैन तर।
ए ल, लाएर कपाल यहाँ 190 वाला यहाँ रहेछ, 100 वाला 90 सर्लक्क यो भइहाल्यो।
कतापट्टि सेटिङ गर्ने भनेर
290, 390, 490, 590, 690।
हो त, टाँस्न बाँकी छ अझै, टाँस्ने क्रममा।
ल यति हो।
टाँस्ने क्रममा हो यो।
ए अरू अझै टाँस्ने क्रममा रहेछ, यसको अझै कार्यक्रम हुँदै रहेछ यहाँ।
र भोलिदेखि सामान थप्नु छ, त्यही भएर यहाँ कुन सामान राख्ने भनेर नटाँसे। यहाँसम्मलाई फिक्स भयो होइन यो।
उता नम्बर प्लेटहरू ए सबै आइसकेको छ है, रेडी छ।
सबै छ। अनि यहाँ चाहिँ अब कसो कसो कहाँ राख्ने त, कता राख्ने त भनेर चाहिँ नगरेको।
ए ल, ए सिसिङहरू पनि टल्का दुईवटा दुईवटा तिनवटा दुईवटा।
दुईवटा। यो यता बस्नेले काम गर्छ।
सिसिङहरू त्यहाँ टल्का छ, यता टल्का छ, केटाले त्यही गर्छ। ल जाने नि त। ल आमा, ल लाएर यहाँ चाहिँ चाँजा बेलामा यस्तो छ चलपल। र यसको यहाँ बोर्ड फेरि यहाँ माथि छ है। ए यहाँ आफ्नो छोरीको नामबाट यहाँ फेसन कलेक्सन रे सुगन लम्सा। ल फोन नम्बर पनि यहीँ छ है। टक्क लाएर भाइहरूले पसल बन्द गरे। अब टक्क लाएर हामी अब हँसेर आउँदै अब घरतिर गइन्छ केटा। ल यस्तै छ आजभोलिको दिनचर्या यार। ल यसले पसल टक्क लाएर सुनिसक्यो, अब टक्क लाएर हामी हिँड्ने कार्यक्रम हुन्छ। तर फेरि ठाट आइसक्यो। यतापट्टि खायौँ, यहाँनिर हाइवे भयो। यहाँ त्यसमा टक्क लाएर ल ल ए हामी टक्क लाएर हिँडेको अवस्था होइन। अब
हिँडेको अवस्था।
लाएर अहिले हँसेरमा आइसकेको हामी पाउँछ एउटा लाएर यार। लास्टै होइन, यहाँ त फेरि मान्छे सुनसान छ त। यहाँ चाहिँ खेतमा काम गर्ने टोली धेरै भयो, त्यही भएर होला। कति अनि होइन, औषधिमा चाहिँ धेरै मान्छे हिँडेको छ, अलिक केटीहरू हिँडेको त्यही हो।
हामी अब चारो कुरा लगाएर घरतिर जाँदैछौँ। हजुर, हंसरा है, हंसराको बाटो हाम्रो यो भन्दा ठुलो हुन्छ कि यत्रो हुन्छ जीवन पिच? यो 7 मिटरको हो यो।
यो
अँ।
होला नि, ठुलो होला हौ। 8 मिटर होला हौ यता।
ए, त्यो त ठुलो छ त यार, त्यो बेला डबल।
यत्रो पिच भए त ओभर हुन्थ्यो हाइवे नै हो यार।
अँ। हो त।
तर यत्रो
यत्रो त बल्ल बल्ल दुइटा गाडी ठक्क अडेछ त यार, योभन्दा सानो त अड्दैन नि दुइटा गाडी त।
7 मिटरको पिच हो के अरे हाम्रो।
अँ।
पहिला 3 मिटरमा चाहिँ डबल हुन्थ्यो, अट्छ मजाले।
यत्रो त हुन्छ होला।
पहिला यो तिन।